सरकारले बिहिबारबाट नसर्ने रोगहरूको देशैभरि निशुल्क परीक्षण अभियान सुरु गरेसँगै त्यस्ता रोगहरूको प्रकोपबारे चर्चा हुन थालेको छ। चिकित्सकहरूले केही वर्षदेखि नेपालमा नसर्ने रोगहरू बिरामीको मृत्युको प्रमुख कारण बनेको भन्दै त्यसबारे चिन्ता व्यक्त गर्दै आएका छन्। विभिन्न अध्ययनहरूले पनि नेपालमा नसर्ने प्रकृतिका रोगहरू प्रकोप जस्तै गरी बढिरहेको देखाएका छन्। यस्तो स्वास्थ्य समस्याबाट वयस्क मात्र नभई बालबालिका पनि पीडित भएको ती प्रतिवेदनमा उल्लेख भएको पाइन्छ। यद्यपि जनस्वास्थ्यविद तथा चिकित्सकहरू अझै पनि नसर्ने रोगहरूबारे प्रभावकारी तथ्याङ्क सङ्कलन हुन नसकिरहेको बताउँछन्। विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा एउटा विस्तृत तथा देशव्यापी अध्ययन गरेको थियो। त्यसको अर्को वर्ष प्रकाशित अध्ययन प्रतिवेदन अनुसार नेपालमा 71% मृत्युको कारण नसर्ने रोग देखिएको छ। दात्री निकायकै सहयोगमा सन् 2017मा गरिएको अध्ययनले चाहिँ त्यस्तो प्रतिशत 66 रहेको देखाएको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2023मा प्रकाशित गरेको अर्को प्रतिवेदन अनुसार नेपालका बालबालिकाहरूमा पनि नसर्ने रोगहरू सामान्य बन्न थालेको देखिएको छ। उक्त प्रतिवेदनले बालबालिकामा देखिएको त्यस्तो रोग लाग्ने प्रवृत्तिलाई तत्काल सम्बोधन गर्नुपर्ने औल्याएको छ। सन् 2020मा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार त्यसको अघिल्लो वर्ष नेपालमा झन्डै 1.94 लाख मानिसको मृत्यु भएको थियो। त्यसमध्ये 21.1% मृत्यु सर्ने रोग मातृ तथा नवजात र पोषण सम्बन्धी रोगका कारण भएको थियो भने 7.8% चोटपटकका कारण भएको थियो। मृत्युको कारण नसर्ने रोगमध्ये मुटु तथा नसा सम्बन्धी रोगको अंश धेरै देखिएको छ। प्रतिवेदन अनुसार मृत्युको कारण बनेका नसर्ने रोगमध्ये कार्डियोभास्कुलर रोग CVD को हिस्सा 24% र इस्किमिक हार्ट डिजिज IHD को हिस्सा 12.3% छ। त्यस्तै श्वास प्रश्वास सम्बन्धी दीर्घरोगको हिस्सा 16.3% छ। सन् 1990मा यस्तो रोगको हिस्सा 6.1% मात्र थियो। नसर्ने रोग लाग्न नदिन के गर्ने? नसर्ने रोग लाग्न नदिनका लागि जीवनशैली, आहार र व्यायाममा सुधार गर्नुपर्ने चिकित्सकहरू सल्लाह दिन्छन्। नसर्ने रोगका मुख्य कारण खानपान र जीवनशैली नै भएको उनीहरूको भनाइ छ। नेपालमा धुम्रपान र मद्यपानको लत तथा व्यायामको कमीका कारण पनि यस्ता रोगको प्रकोप बढेको उनीहरूको भनाइ छ। यस्ता वस्तुको प्रयोग र जीवनशैलीमा सुधार गरेर मात्र नसर्ने रोगलाई कम गर्न सकिने चिकित्सकहरू बताउँछन्। सरकारले कैयौँ नसर्ने रोगका लागि निशुल्क औषधि वितरण गर्दै आएको छ भने स्वास्थ्य बिमा सेवा पनि उपलब्ध दिएको छ। कैयौँले सहजै औषधि नपाएको गुनासो गरिरहेका छन् भने बिमामा पनि भुक्तानीको समस्या देखिएको गुनासो आइरहेको छ। मन्त्री पौडेलले चाहिँ यस्ता समस्यालाई समाधान गर्दै नसर्ने रोगका लागि थप कार्यक्रम पनि ल्याउने बताउँदै आएका छन्।